नमस्कार, म गोरुबथान ब्लक युथ प्रेसिडेन्ट टिएमसीको, हिल टिएमसीको तर्फबाट तपाईँहरूको माझमा हामी अहिलेको जुन प्रकारको स्टेट बस जो नक्सलमा आएर मात्र रोकिएको छ, त्यो बसको लागि हामीले धेरैदेखि प्रतीक्षा गरेको थियौँ। किनकि आजभन्दा 3 महिना जति अगाडि हाम्रो यही नक्सल खोलामा पानी ठुलो बढेकोले गर्दा ब्रिज क्र्याक भयो भन्नाले गाडीहरू छिर्न दिएको थिएन। प्रशासन पनि बिहान 24 आवर्स उहाँहरू पनि त्यो ब्रिजको बडिगार्ड भइबसेको थियो र ठुल्ठुलो टाटाहरूलाई आउनु जानु दिएको थिएन र सानसानो सवारी गाडीमा पनि मान्छे उतारेर मात्रै गाडी बिस्तारै लगेर एउटा आवाजात गर्ने एउटा प्रबन्ध गरेको थियो। र त्यस बेला जिटिएकोबाट पनि इन्जिनियर आएर त्यसमा नापजोख गरियो र बिस्तारै बिस्तारै हामीले सुन्दा त्यो नापजोख भएर एस्टिमेटहरू पठाइयो र हामीले देख्दै रहँदाखेरि त्यहाँनिर सानोतिनो एउटा रिपेयरिङ जस्तो काम पनि भयो र रिपेयरिङ काम भइसक्यो, अटोमेटिकली प्रशासनिक पुलिसहरू वहाँबाट हटेर गयो र हटेर जाँदाखेरि बिस्तारै ट्रकहरू पनि छिर्नु थाल्यो र ट्रकहरू नि छिर्दा छिर्दा तपाईँको अहिले हामीले देख्दै जाँदैछौँ, ट्रक बलुवाको लोड ल्याएर पनि गइरहेको छ। तर हामीले यति दिन प्रतीक्षा गरेको थियौँ, स्टेट बस त्यहाँबाट छिर्न सकेको छैनौँ र हामी टिएमसी, गोरुबथान ब्लक टिएमसीको तर्फबाट, युथको तर्फबाट यो किन रोकिएको हो, के कारणले रोकिएको हो र त्यसको हामीले कोसिस गऱ्यौँ कि कहाँ रोकिँदैछ यो। र हामीले त्यो जहाँ जहाँ डिपार्टमेन्ट, जुन जुन त्यो गाडीलाई रोक्ने डिपार्टमेन्ट कसरी रोकियो, के गरेर रोकियो भनेर हामी सर्वप्रथम हामी जलढाका थानामा आयौँ र जलढाका थानामा हामीले एउटा कपी गरेको थियौँ र जलढाका थानामा रिसिभ गरेर हामीले कपी ल्यायौँ र उहाँहरूले पनि कुनै रोक्ने र जाने अथराइज दिने उहाँहरूकोमा कुनै पर्मिसन छैन भन्यो। त्यहाँदेखि हामी सम्बन्धित तपाईँको गोरुबथान ब्लक बिडिओ माझमा गयौँ। यहाँ बिडिओ माझमा गएर हामीले रिसिभ गरेको कपी पनि हामीले यहाँ राखेका छौँ। जस्तो यहाँनिर हामीले जलढाका थानामा नि रिसिभ गरेको छौँ र बिडिओ अफिसमा हामी गएर यहाँनिर यो चिठी देखाउँदा बिडिओले हामीलाई के भन्यो भनेपछि, यो मेरो डिपार्टमेन्ट होइन र म इन्जिनियर डिपार्टमेन्टलाई गएर म भन्छु, जिटिए इन्जिनियर डिपार्टमेन्ट जो गोरुबथानमा हुनुहुन्छ उहाँलाई भन्छु भन्दा हामी त्यहाँ पनि कपी टु गरेर हामीले त्यहाँ पनि इन्जिनियरको पासमा पनि गयौँ। त त्यहाँबाट पनि हामीलाई इन्जिनियरलाई बार बार डिपुले, उहाँ डिपुबाट चिठी आएको रहेछ कि हाम्रो स्टेट बसलाई पनि छोड्नुपर्छ र हामीलाई छोडिदिनुहोस्, हामीलाई एउटा चिठी दिनुहोस्, पुल राम्रो भयो भन्ने एउटा कुनै पनि तपाईँ डिपार्टमेन्टल चिठी दिनुहोस् भनेको रहेछ। तर त्यहाँबाट कुनै पनि डिपुलाई खबर गएन र हामी उहाँ इन्जिनियरलाई गएर सोद्धाखेरि उहाँ इन्जिनियरले चाहिँ हामीलाई क्लियर बताउनु भयो कि मैले जुन चाहिँ इस्टिमेट र भ्याटिङ गरेर जिटिएमा पठाएको छु, त्यो सिर्फ गएको मात्रै छ, त्यसको कुनै पनि प्रोसेस भएर मबाट फर्केर आएको छैन। र जबसम्म माथिबाट कुनै पनि स्याङ्सन भएर, जब त्यो ब्रिजको कामको वर्कको स्याङ्सन भएर आउँदैन र काम सुरु हुँदैन, तबसम्म म राइटिङमा लेखेर दिनु सक्दिनँ। बाइचान्स त्यो ब्रिजबाट केही दुर्घटना घट्यो भने सिधै मेरो नोकरीमा लाग्छ भनेर उहाँले भनेर उहाँको आश्वासन हामीले बुझ्यौँ र उहाँले पनि कुनै पनि हालतमा सिग्नेचर गरेर उसले राइटिङमा लेखेर दिनु नसक्ने भयो। र त्यस बादमा हामी कहाँ जानुपर्ने हो? हामी एनबिटिसी तपाईँको हामी गयौँ सिधा स्टेट डिपुमा। स्टेट डिपुमा गएर त्यहाँका स्टेट डिपुका डाइरेक्टरलाई भेट्यौँ र आज गएर हामीले डाइरेक्टरलाई भेटेर डाइरेक्टरले पनि यहाँनिर कपी हामीलाई रिसिभ गरिदिएको छ र हामीले वृत्तान्त रूपमा भन्यौँ, किनकि यो झोलोङ बस चाहिँ आजभन्दा जब स्टेट बस डिपु सिलगढीमा स्टार्ट भएको थियो, त्यस बेलादेखि 19 समथिङ 55देखिको झोलोङको र सिलगढीको एउटा कनेक्सन यो एनबिडिटी स्टेट बसले गरेको थियो, एनबिएसटिसीले। र त्यसैको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ र उहाँले यही सिम्पल कुरा भन्यो, हामीलाई माथिबाट चिठी दियोस्, हामीले चिठी पठाएको पठाएको छौँ र चिठीको जवाब दियो भने हामी अवश्य नै गाडी छोडिदिन्छौँ भनेको थियो। तर हामीले त्यहाँ कुरा बुझ्दाखेरि हामीले उहाँलाई क्लियरेन्स कुरा गऱ्यौँ, जबसम्म नक्सल ब्रिजको नयाँ फन्ड आएर नयाँ बनिँदैन तबसम्म कुनै इन्जिनियरले तपाईँलाई लेखेर दिनु सक्दैन। र जसरी अहिले टाटाहरू छिर्दैछ, अरू बसहरू छिर्दैछ, गाडी छिर्दैछ, हामीले एउटा डाइरेक्ट उहाँको डिएमलाई भन्यौँ, स्टेट बसको डिएमलाई, र एउटा रिक्वेस्ट गऱ्यौँ पब्लिकको तर्फबाट पनि, तपाईँले चाहिँ कमसेकम स्टेट नक्सलसम्म लगेर नक्सलदेखिको मान्छेलाई उतारेर नक्सल खाली गाडी पार गरिदिनुहोस्, फेरि मान्छे चढाएर बिन्दुसम्म त्यो खालको एउटा कुनै पनि एउटा सल्युसन निकालिदिनुहोस् केही दिनको लागि। र हामी जति सक्दो ब्रिज कसरी बनिनुपर्ने, कुन विभागमा गएर भन्नुपर्ने, हामी त्यो कुरा गर्छौँ भन्दाखेरि उहाँले एउटा राम्रो आश्वासन दिनुभएको छ। र उहाँले सायद उहाँभन्दा ऊभन्दा अलिक सुपिरियर अफिसरलाई भनेर म सल्लाह गरेर सायद यो कुरालाई चाहिँ म स्याङ्सन गर्नु सक्छु पनि यो भनेको छ। लास्टमा हामीले आजभन्दा धेरै साल अगाडि नै रङ्गु जो बस चल्थ्यो, रङ्गु बसको लागि एउटा एप्लिकेसन गरेको थियौँ र त्यसको बारेमा पनि हामीले सोधखोज गर्दाखेरि उहाँहरूले पनि रङ्गु टु सिलगढी चल्ने एउटा छिटै चल्नु सक्छ भन्ने उहाँहरूले एउटा मतलब बात गरेको छ र सायद रङ्गुबाट पनि स्टेट बस चल्ने एउटा मौका छ। र यो जिटिए विभाग कुनै हाम्रो बिडिओ अफिसर, थाना, इन्जिनियर डिपार्टमेन्ट जसले पनि अब यो क्लिप हेर्नुहुँदैछ, तपाईँहरूले पनि आफ्नो काम कुन हिसाबले यो छिटोभन्दा छिटो यो ब्रिजलाई राम्रो गरेर हाम्रो पब्लिकलाई एउटा साधन आउने जाने सजिलो बनाइदिनुहुन्छ भने हामी हिल टिएमसी गोरुबथान ब्लक युथको तर्फबाट हामी तपाईँहरूलाई एउटा नम्र निवेदन गर्दछौँ। Thank you.